म चाहन्छु भेटिँदा बालकसँगै भेटियोस् मुस्कान, भेटिँदा फूलसँगै भेटियोस् बसन्त। मानौ सोधियो कि उसका बाबु कहाँ छन्, बालकले सानो औलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरको हो। मानौ सोधियो कि उसका बाबु कहाँ छन्, बालकले सानो औलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरको हो। मानौ सोधियो कि उसकी आमा कहाँ छिन्, बालकले सानो औलाले देखाओस् पाखाभरिको गुराँस र भनोस् त्यहाँको एउटा रङ उसको आफ्नो हो। बरु भनोस् कि उसका बाबु मरुभूमिबाट वर्षेनी चिठी लेख्छन्, अथवा भनोस् आमा सहरमा साग बेच्छिन् र हरेक महिना उसको स्कुल जाने बाटो किन्छिन्। बरु भनोस् उसको बाबु जुवाघरबाट फर्कनेछ भोलि र ल्याउनेछ सहरबाट पोहोरको झैँ अर्को रमाइलो पुस्तक। वा भनोस् उसकी आमा घर फिर्छे हरेक बिहान र उसका लागि एउटा घाम लिएर आउँछे। उसले औँलाले देखाओस् नाम नजानेको देश वा प्रदेश, बाबुआमाको ठेगाना सोद्धा, वा देखाओस् करेसाबारी, खेत खलियान, भेडी खर्क, नागी गौचरण वा साहुकै आँगन। तर कसै गरी बिन्ती बालकले नदेखाओस् आफ्नै आँखाको आँसु, नदेखाओस् औँलाले टाढाको रित्तो क्षितिज वा भर्खरै जुन अस्ताएको डाँडो बाबुआमाको ठेगाना भनेर। आज म अत्यधिक कोमल छु, रेशम, कपास, भुवा यस्तै केही छु, बेसरी छोयौ कि म भत्कन्छु। एक तासको महल, केकको पिरामिड, सानो पहिरो, मन भत्केको मानिसको आँखाको डिल, यस्तै केही छु। नानीहरू बेसरी रोयौ कि म भत्कन्छु, फूल बिस्तारै छाम्नु म भत्कन्छु, हावा बिस्तारै सुसेल्नु म चर्कन्छु, नदी बिस्तारै सुसाउनु म निसासिन्छु, जुनको उज्यालाले म माथि टेक्दै म भासिन्छु, शीत ठोकिँदा वा भुइँकुहिरो एक्कासी उठ्दा म उड्छु, कपुर झैँ विलिन हुन्छु। गायक म आज तिम्रै आवाजले पनि हजार हजारमा टुक्रिन्छु, सकिन्छु। म इस्पात थिएँ, इस्पातका लागि मात्र बनेको थिएँ, कठोर पत्थरका लागि मात्र बनेको थिएँ, धारिलो धारहरूका लागि र थिएँ अजेय तुफानका लागि बनेको। तर आज म नानीहरूको साथमा छु, वर्षौं पछि फूलहरूको माझमा छु। म अझ कति कोमल छु, मलाई छाम्नु र छाम्दा रेशमको स्पर्शले मात्र छाम्नु, नत्र म भत्कन्छु। उनी अक्षर जान्दिनन्, तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारोलाई घरबाट खेदिसक्छिन्, घामले मझेरी र आँगन पोतिसक्छिन्, अगेनामा न्यानो पोखिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ, पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ। म बिउजँदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्, कलिला ओठमा तोते बोली उनीले लेखेकी हुन्, घरको उज्यालो उनीले लेखेकी हुन्। यी भरिभराउ नाङ्ला, डाला, भकारी र गोठ उनैले लेखेका बिम्बहरू हुन्। करेसाबारीको हरियो गीत उनैको हो, गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ, उनीसँगै बिउजेर सरगम घर आँगन फैलन्छ। उनी झरेका टाँकहरू, फाटेका लुगाहरू प्रेमको धागाले सिउछिन्। फुर्सद रह्यो कि आँखामा फुलझैँ सुहाउने सपनाहरू बुन्छिन्। मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्, जीवनको रङले कविता लेख्ने उनी नै हुन्। मेरो यो ओज, मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्। र नबिर्सी हर दिन एक पंक्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदामा लेख्ने पनि उनी नै हुन्। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो।
पहराको साँगुरो बाटोमा हजुरसित भेट भएथ्यो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, कुनै देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँगुरो बाटामा हजुरसित भेट भएथ्यो। बाटो साँगुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँगुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँगुरो भएरै हजुरसँग एक क्षण सँगै उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन, जस्तो कि पहराको साँगुरो बाटामा हजुरसित भेट भएथ्यो। अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन।